दर्शक महानुभावहरू नमस्कार। न्युज नेपाल टिभीको न्युज बुलेटिनमा स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। हामी सँगै रहनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। असारमा एकता महाधिवेशन गर्ने गरी सचिवालय बैठक बोलाउने तयारीमा नेकपा। धादिङ 13का स्थानीयले निकाल्ने संविधान विपरीत सांसदको निर्देशन मान्दैनौ। शुक्रबार र शनिबार लुम्बिनी र कोशी प्रदेशमा तीव्र हावाहुरी चल्न सक्ने सम्भावना। एमाले अब सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्छ, सचिव अर्याल। प्रचण्डले हल नगरेको टीआरसी अब रवि र बालेनको काँधमा। रवि लामिछाने सहितको मुद्दा संशोधनमा भएको टिप्पणी आदेश झिकाउन आदेश। प्रतिवेदन बुझाएसँगै सरकार निर्माण र सांसदहरूलाई शपथको बाटो खुल्यो। राष्ट्रपति पौडेल समक्ष निर्वाचन प्रतिवेदन 2082 पेश। राप्रपा संसदीय दलको नेतामा ज्ञानेन्द्र शाही प्रमुख र सचेतकमा भने खुशबु ओली। बालेन सरकारलाई पश्चिम एसिया द्वन्द्वको चुनौती। इनिसा मृत्यु प्रकरणमा संसदमा प्रवेश युट्युबरहरूले हैरान बनाएपछि मुख्यमन्त्रीले दिए जवाफ। निर्वाचन प्रणालीप्रति नागरिकको विश्वास बढ्यो, लोकतन्त्र मजबुत भयो, राष्ट्रपति पौडेल। सरकार गठनको छलफलमा रासपा। अमेरिकी सैनिक हो भन्दै महिलाहरूलाई ठग्ने एक युवक समातिए। प्रतिनिधि सभामा 169 पुरुष र 96 जना महिला उम्मेद्वार निर्वाचित। धर्म र पहिचानको नाममा राजनीति गर्ने प्रवृत्ति त्यागौं, मुख्यमन्त्री बानिया। वसन्त ऋतुमा हिमाल आरोहण व्यवस्थित बनाउन विभागले 9 बुँदे पत्र गर्यो। गगनको राजीनामा बारे विश्वप्रकाश शर्मा स्थिर सम्हाल्ने प्रधान नैतिकता दायित्व। भुइँ मान्छेको जीवन बदल्ने यी सांसदहरूको परिकल्पना, रासपाका सांसदहरूले अब काम गर्न सक्लान् त? चैत 16 गते संघीय सांसदको अधिवेशन बोलाउने तयारी। सरकार गठनको बाटो खुला, के छ अबको प्रक्रिया? राजीनामा स्वीकृत भए फेरि सभापतिमा फर्कन्छन् गगन थापा वा फर्किँदैनन् त? जनकपुरमा टिप्पर आतंक, सर्वसाधारणदेखि ट्राफिक प्रहरीसम्म शिकार। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामी सँगै रहनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण रहेका छन्। विश्वप्रकाश शर्मा भन्छन्, राजीनामा भन्दा स्थिर सम्हाल्न विषय राम्रो हुने थियो गगन थापा, तर आतिनुभयो। नेपाली काङ्ग्रेसका उपसभापति विश्वप्रकाश शर्माले वर्तमान अवस्थामा सभापति गगन थापाको राजीनामा भन्दा स्थिर सम्हाल्ने विषय भएको बताएका छन्। शुक्रबारका लागि तय भएको केन्द्रीय समिति बैठकमा सभापति थापाले राजीनामा अस्वीकृत गर्ने प्रस्ताव पेश गर्ने उपसभापति शर्माले सामाजिक सञ्जाल एक्स मार्फत प्रतिक्रिया दिएका हुन्। नैतिक जिम्मा लिन्छु भन्नु सकारात्मक, तर यति बेला प्रधान नैतिक दायित्व स्थिर सम्हाल्ने दायित्व हो। बैठकमा प्रारम्भिक समीक्षा, राजीनामा पत्र र राजीनामा स्वीकृत गर्ने प्रस्ताव पेश हुनेछ। उनले भनेका छन्, डढेलो निभाउन पुगेको व्यक्तिलाई आगो लागेकै दोष बोकाउनु न्यायसंगत नहुने उपसभापति शर्माको भनाइरहेको छ। सरकार गठनको बाटो खुला, के छ अबका प्रक्रियाहरू? 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति कार्यालय पुगेसँगै अब नयाँ सरकार गठनको बाटो खुला भएको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 63 62मा निर्वाचन नतिजा घोषणा भएको एक हप्ताभित्र अन्तिम परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष पेश गर्नुपर्ने व्यवस्था छ, जहाँ भनिएको छ, आयोगले प्रत्यक्ष र समानुपातिक प्रणालीतर्फको निर्वाचन परिणाम सहितको प्रतिवेदन निर्वाचनको नतिजा घोषणा भएको 7 दिनभित्र राष्ट्रपति समक्ष पठाउनु पर्नेछ। यही व्यवस्था अनुसार बिहिबार कार्यवाह प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी सहितका आयुक्तहरूले राष्ट्रपति समक्ष प्रतिवेदन बुझाएका हुन्। आयोगले प्रतिवेदन बुझाएसँगै संसद अधिवेशन आह्वान गर्न नयाँ सरकार गठन प्रक्रिया अघि बढ्ने बाटो खुलेको हो। प्रतिवेदन अध्ययनपछि राष्ट्रपति पौडेल अब प्रक्रिया अघि बढाउनेमा देखिएका छन्। अब सबैभन्दा पहिला निर्वाचित सांसदहरूको शपथको कार्यक्रम अगाडि बढाइँदैछ। यही चैत 12 गते बिहान 11 बजेदेखि ज्येष्ठ सदस्यबाट शपथ खुवाइने प्रचलन रहेको छ भने त्यसको लागि 12 गते तय गरिएको छ। निर्वाचन आयोगका अनुसार निर्वाचित भएकाहरू मध्ये अर्जुन नरसिंह सिंह केसी सबैभन्दा ज्येष्ठ अर्थात् 78 वर्षका छन्। राष्ट्रपतिसँग शपथ लिएपछि सोही दिन ज्येष्ठ सदस्य केसीले अन्य सदस्यहरूलाई शपथ गराउनेछन्। त्यसपछि नयाँ सरकार गठनको प्रक्रिया अगाडि बढ्नेछ। निर्वाचन आयोगले राष्ट्रपति समक्ष बुझाएको निर्वाचनको परिणाम सहितको प्रतिवेदनमा कुन दलले कति सिट ल्यायो लगायतका विवरण छ, जुन विषय नयाँ सरकार गठनमा सम्बन्धित हुनेछ। निर्वाचन 6वटा राजनैतिक दल राष्ट्रिय दलको रूपमा आएका छन्। 182 सिट सहित रासपा सबैभन्दा ठूलो दलको रूपमा आएको छ। काङ्ग्रेस 38 सिट सहित दोस्रो र 25 सिट सहित तेस्रो स्थानमा एमाले र चौथो स्थान 17 सिट सहित चौथो स्थानमा नेपाली कम्युनिस्ट पार्टी रहेका छन् भने पाँचौं र छैठौंमा यसपटकको निर्वाचनबाट उदाएको श्रम संस्कृति पार्टी 7 सिट सहित पाँचौं स्थानमा रहेको छ भने राप्रपा 5 सिट सहित छैठौं स्थानमा रहेको छ। एकजना पनि स्वतन्त्र उम्मेद्वार रहेका छन्। संविधानको बहुचर्चित धारा 76 मा सरकार गठन सम्बन्धी व्यवस्था छ, जस अनुसार राष्ट्रपतिले एकल सरकार बन्ने अवस्था छ वा छैन हेर्नेछ। यसपटकको निर्वाचनमा रासपाले करिब 2/3 बहुमत ल्याएकाले उसैको नेतृत्वमा एकल बहुमतको सरकार गठन हुनेछ। संविधानको धारा 76(1) मा भनिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ र निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ। यसका लागि अब राष्ट्रपतिले रासपाको संसदीय दलको नेता को हो भनेर थाहा पाउनु पर्नेछ। अर्थात् अब रासपाले संसदीय दलको नेता चयन गर्नुपर्छ। रासपाले चैत 12 गते शपथ लिएपछि दलको नेता चयन गर्ने तयारी भएको छ। सरकार गठनसँगै राष्ट्रपतिले संसदको अधिवेशन आह्वान गर्नुपर्ने हुन्छ। संविधानको धारा 93 मा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको एक महिनाभित्र राष्ट्रपतिले संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने व्यवस्था रहेको छ, जहाँ भनिएको छ, राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिको 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नेछ। राष्ट्रपति कार्यालयले भने चैत 16 गते संघीय संसदको अधिवेशन आह्वान गर्ने तयारी गरेको छ। यसको सन्देश औपचारिक रूपमा राजनैतिक दलहरू र संघीय सांसद सचिवालयलाई जानकारी गराइएको छ। रवि लामिछाने सहितको मुद्दा संशोधनमा भएको टिप्पणी आदेश झिकाउन आदेश आएको छ। सर्वोच्च अदालतले रवि लामिछानेको अभियोग पत्र संशोधनका लागि दिइएको निर्देशन र सोसँग सम्बन्धित कागजात महान्यायाधिवक्ताको कार्यालयबाट झिकाउन आदेश दिएको छ। महान्यायाधिवक्ता कार्यालयको निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले दिएको रिटमा सर्वोच्च आदेशका न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको संयुक्त इजलासले लामिछाने सहितको मुद्दा संशोधनमा भएको टिप्पणी आदेश झिकाउन आदेश दिएको हो। अदालतले जिल्ला सरकारी वकिल कार्यालय रूपन्देहीको लिखित जवाफमा उल्लेख भएको तर महान्यायाधिवक्ताको कार्यालयले पेश नगरेको टिप्पणी आदेशको प्रतिलिपि माग गरेको छ। यसअघि 2082 पुस 30 गते मातहतका जिल्ला सरकारी वकिल कार्यालयहरूलाई अभियोग पत्र संशोधनका लागि निकास दिने गरी आदेश दिएको थियो। सोही क्रममा 2082 माघ 2 गते त्रुटि सच्चाई विचाराधीन मुद्दाका सबै प्रतिवादीहरू उप दायर भएको सम्पत्ति शुद्धिकरण र संगठित अपराधतर्फको अभियोग संशोधन गर्ने गरी निकास दिएको बेहोरा जिल्ला प्रहरी वकिल कार्यालयमा रूपन्देहीले लिखित जवाब उल्लेख गरेको छ। तर महान्यायाधिवक्ताको कार्यालयबाट पेश भएको लिखित जवाबमा सो 2082 माघ 2 गते त्रुटि सच्चाएको भनिएको टिप्पणी आदेशको प्रतिलिपि संलग्न नदेखिएपछि अदालतले सो कागज जागत र त्यससँग सम्बन्धित अन्य प्रमाणहरू अनिवार्य रूपमा झिकाउन आदेश दिएको छ। सर्वोच्चले उक्त कागजहरू झिकाउन 2082 चैत 9 गतेको लागि तोकिएको पेशी हेर्न नमिल्ने न्यायाधीश बाहेकको इजलास समक्ष नियम अनुसार पेश गर्न निर्देशन समेत दिएको छ। यदि निर्देशन पालना भएन भने रवि लामिछानेसँग लागेको सबै बाटोहरू खुल्नेछन्। रवि लामिछाने संसदभित्र पस्न पाउनेछन्, संसदमा सबै कामहरू गर्न पाउनेछन् र उनलाई कसैले पनि रोक्न सक्ने छैन। अब यसैगरी एमालेको सशक्त प्रतिपक्षको भूमिका रहने सचिव अर्यालको भनाई। नेकपा एमालेकी सचिव प्रज्ञा अर्यालले निर्वाचन परिणामलाई स्वीकार गर्दै अब पार्टी सशक्त प्रतिपक्षको भूमिकामा उत्रने बताएकी छन्। बिहिबार निर्वाचन आयोगले आयोजना गरेको प्रतिनिधि सभा सदस्य र समानुपातिक निर्वाचन सांसदहरूको प्रमाणपत्र लिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएकी हुन्। उनले आगामी सरकारको नेतृत्व गर्न लागेको राष्ट्रिय स्वतन्त्र पार्टी सकारात्मक कामको लागि सहयोग गर्ने बताएकी छन्। उनले एमाले स्थायित्वको पक्षमा रहेको निर्वाचनले देशलाई राजनीतिक स्थिरता दिएको बताएकी छन्। सचिव अर्यालले रोजगारी सिर्जना, उत्पादनमा वृद्धि, महिला ज्येष्ठ नागरिकहरूको सम्मान लगायतका काममा सरकार केन्द्रित हुनुपर्ने जोड दिएकी छन्। राजनीतिक अस्थिरता नै विकास र समृद्धिको प्रमुख बाधक भएको उनको भनाइ छ। नयाँ शक्तिले झण्डै 2/3 जनसमर्थन पाएको अवस्थामा सरकारप्रति जनताको अपेक्षा अझ उच्च रहने बताइएको छ। एमाले प्रतिपक्षबाट जनताको मतको रक्षा गर्दै सरकारलाई सही ट्र्याकमा ल्याउने उनको भनाइ छ। संसदमा एमालेको भूमिका जनताको हित र राष्ट्रको पक्षमा सशक्त हुने बताउँदै उनले राम्रो काममा सहयोग र गलत काममा कडा खबरदारी गर्ने जानकारी दिएकी हुन्। उनले एमाले निर्वाचनमा पाएको असफलताको समीक्षा गर्ने गरेर कमी कमजोरीहरूलाई सुधार गरेर लैजाने न्युज एजेन्सी र न्युज नेपाल टिभीलाई बताएकी हुन्। राप्रपा संसदीय दलको नेतामा ज्ञानेन्द्र शाही, प्रमुख सचेतकमा खुशबु रहेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदीय दलको नेतामा ज्ञानेन्द्र बहादुर शाही चयन भएका छन्। खुशबु ओलीलाई संसदीय दलको प्रमुख सचेतकका रूपमा नियुक्ति गरिएको छ। ज्ञानेन्द्र शाही र खुशबु ओलीले फागुन 21 गतेको निर्वाचन जितेका थिए। रासपाका शीर्ष स्थानका नेताहरू छलफलमा जुटिरहेका छन्। रासपाका शीर्ष नेताहरू छलफलमा जुटेका छन्। उपसभापति स्वर्णिम वाग्ले सामाजिक सञ्जालमा एक तस्बिर सेयर गर्दै लेखेका छन्, राजकाज आज साँझ छलफल भइरहेको छ र भोलि पनि हुनेछ। उनले राजको तस्बिर सभापति रवि लामिछाने, उनी र अर्का उपसभापति डीपी अर्याल तथा वरिष्ठ नेता बालेन्द्र शाह देखिएका छन्। आजै प्रतिवेदन निर्वाचन आयोगले राष्ट्रपति रामचन्द्र पौडेललाई बुझाएपछि रासपा नेताहरू छलफलमा जुटेका छन्। उक्त तस्बिर अनुसार उनीहरू नयाँ सरकार गठनको छलफलमा जुटिरहेको बुझ्न सकिन्छ। प्रचण्डले हल गर्न नसकेको टीआरसी अब रवि र बालेनको काँधमा देखिएको छ। जनयुद्धकालीन मुद्दाहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोग टीआरसी मार्फत हल गर्न नेकपाका संयोजक प्रचण्ड सहितका पुराना दलहरू चुकेको भन्दै अब त्यसको जिम्मा रासपाका सभापति रवि लामिछाने र प्रस्तावित प्रधानमन्त्री बालेन्द्र शाहको काँधमा आएको वक्ताहरू बताउने गरेका छन्। बिहिबार राजधानीको संवाद डबलीमा अखिल नेपाल जनसांस्कृतिक महासंघले आयोजना गरेको कार्यक्रममा मन्तव्यकोमा रासपा नेतृत्व सरकारका राम्रा कार्यमा साथ दिने समेत बताएका छन्। वरिष्ठ अधिवक्ता एकराज भण्डारीले विस्तृत शान्ति सम्झौतामा ताकित निष्कर्षमा पुर्याउनुको सट्टा पुराना दलहरू सत्ता र शक्तिको खेलमै समय बिताएको आरोप लगाएको छ। भण्डारीले जनयुद्धको मुख्य नेतृत्व माओवादी र प्रचण्ड नै गैर जिम्मेवारी भन्दा आजको व्यवस्था आएको, आजको यो अवस्था आएको बताइएको छ। जनयुद्ध हाँकेर आएको नेतृत्व गैर जिम्मेवारी भन्दा 2 दशकमै देशमा ठूलो विद्रोह भएको र त्यसले जनयुद्धको उपलब्धिलाई छायामा पार्न सक्ने खतरा समेत औलाएको छ। भण्डारीले टीआरसीलाई आगामी सरकारले हल नगरे त्यसको थप संकट निम्त्याउने चेतावनी दिँदै भने रवि र बालेन सहित रासपा नेतृत्वको टीआरसीलाई गम्भीरताका साथ लिनुपर्ने बताइएको छ। त्यसको जिम्मा रवि र बालेन जीहरूको काँधमा आएको छ। हामी सबैले रासपालाई दिएको जनमतको सम्मान गर्नुपर्छ। देश र जनताको हितमा गर्ने हरेक कदमहरूमा साथ पनि दिनुपर्दछ। तर उसले पुरानै दलहरू जस्तै राष्ट्रघात गर्न थाले चुप बस्न नहुने उनको भनाइ छ। नेकपा माओवादीका पोलिट ब्युरो सदस्य माइला लामाले जेनजी विद्रोहपछि भएको निर्वाचनले जनता अस्पष्टता देखेको बताएका थिए। अब भने अस्पष्ट रूपमा होइन, प्रष्ट रूपमा जनताले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिइसकेको, अब कुनै पनि हालतमा पछि हट्न नहुने बताएका छन्। लामाले आफूहरूले जनयुद्धमा बगाएको रगत र बलिदानले देश परिवर्तनमा आएको बताएका छन्। हामीहरू अहिले पनि परिवर्तनका पक्षमा रहेको र नयाँ क्रान्तिहरूसँग सहकार्य गर्छौं, तर जनघातका विरुद्ध लड्न तयार पनि छौं। अखिल नेपाल जनसंस्कृति महासंघका महासचिव कुशल बोगटीले 2055 साल चैत 5 गते काभ्रेको अनेकोटमा तत्कालीन राज्य संस्थाले जनकाल र जनकलाकारहरूलाई आगो लगाएर हत्या गरेको सम्झना र सम्मानमा सांस्कृतिक प्रतिवेदन दिवस मनाउँदै यस्तो उल्लेख गरेको हो। यदि यस्तो गर्न सकेन र केही पनि कहीँ पनि चुक्यो भने यसको लागि आफू जस्तोसुकै हदमा गएर पनि उभिन तयार हुँदै पूर्व माओवादी लडाकुहरूले बताएका छन्।
अमेरिकी सैनिक हुँ भन्दै महिलाहरूलाई ठग्ने एक युवक समातिएका छन्। टिकटक र वाट्सएप मार्फत जोडिएर अमेरिकाको आर्मी हुँ भन्दै प्रलोभनमा पारेर महिलाहरूलाई ठगी गर्ने एक युवक पक्राउ परेका छन्। पक्राउ पर्नेमा स्याङ्जाका रिबुब गाउँपालिका 2 का 34 वर्षीय भेषराज वाग्ले रहेको नेपाल प्रहरीको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयमा जानकारी आएको छ। कार्यालयका प्रहरी उपनिरीक्षक एसपी मोहन प्रसाद भट्टका अनुसार वाग्लेले टिकटक र वाट्सएप मार्फत महिलाहरूसँग सम्पर्क गरेर कुराकानी गर्दै जाँदा आफू अमेरिकन आर्मी कार्यरत रहेको भन्दै प्रलोभनमा पार्ने गरेको देखिएको छ। कुराकानीका क्रममा उनले विशाल थापा छेत्री भन्दै आफ्नो परिचय दिने गरेको पनि प्रहरीले जानकारी दिएको छ। महिलाहरूलाई विश्वासमा पारिसकेपछि वाग्लेले आफू विदामा नेपालमा जग्गाको कर तिर्न आएको लगायतका झुठा कुरा भनेर आफ्नो खातामा लिमिट लागेको भन्दै रकम लिने गरेको थिए। रकम लिएपछि फिर्ता नदिएर ठगी भएको भन्दै पीडित महिलाले जाहेरी दिएपछि उनी पक्राउ परेको जानकारी आएको छ। पक्राउपछि उनलाई थप अनुसन्धान र कारबाहीका लागि जिल्ला प्रहरी परिषद काठमाडौँ बुझाइएको एसपी भट्टले जानकारी दिएका छन्। उनले अहिलेसम्म 50-60 भन्दा माथि महिलाहरूलाई ठगेको प्रमाण भेटिन थालेको छ। उनले अरबौं रुपियाँ लगभग 1 अर्ब बराबर महिलाहरूलाई ठगेर खाएको पैसा भन्ने पनि समाचार प्राप्त भएको छ। राजेश हमालको नाममा भ्रष्टाचार, प्रतिनिधि विरुद्ध मुद्दा। महानायक राजेश हमालको नाम दुरुपयोग गरेर भ्रष्टाचार भएको आरोपसहित अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरेको छ। चलचित्र निर्माण गर्ने भन्दै हमालको तस्बिर प्रयोग गरी आछामको एक स्थानीय तहले 12 लाख भन्दा बढी रकम गैर कानुनी रूपमा भुक्तानी गरेको खुलेको छ। वृत्तचित्रमा नामक 12,77,250 रुपियाँ भुक्तानी गरेको अनुसन्धान खुलेको छ। अख्तियारले आछामको ढकारी गाउँपालिकाका अध्यक्ष प्रकाश बहादुर साउद, निमित्त प्रमुख प्रशासकीय अधिकृत लक्ष्मण शाह र लेखापान विमल साउद विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। मुद्दामा आरजे ट्रान्सिफोन र न्युज एवं अब इन्द्रेणी फाउन्डेसनका अध्यक्ष रामजी लम्साल र रामबहादुर लम्साललाई पनि प्रतिवादी बनाइएको छ। आयोगका अनुसार राजेश हमालको नाम जोडेर व्यक्तिगत निर्देशन समेत भई चलचित्र निर्माण गर्ने भन्दै 25 लाख रुपियाँ बजेट छुट्याइएको थियो भन्ने त्यसमध्ये 12,77,250 रुपियाँ भुक्तानी गरिएको थियो। तर उक्त कार्यमा सार्वजनिक खरिद ऐन र नियमावलीको गम्भीर उल्लङ्घन गरिएको पाइएको अख्तियारको ठहर छ। बिना प्रतिस्पर्धा र बिना प्रक्रिया मिचेर सोझै खरिद सम्झौता गरिएको, कानुनी सीमा भन्दा बढी 35% पेशी गएको भन्दै बैंक कारोबार भएको भन्दै उनीहरूलाई पनि कारवाही हुने भएको छ। विभिन्न ठाउँहरूमा राजेश हमालको नाम बेचेर फिल्म निर्माण गर्ने हो, राजेशजीले नै हामीलाई पठाउनु भएको हो, राजेशजीबाटै आएको हो भन्दै विभिन्न ठाउँहरूमा प्रलोभन पार्दै पैसा उठाएको देखिएपछि यति बेला कारबाहीको प्रक्रिया अगाडि बढाइएको हो। अहिलेसम्म राजेश हमालको नाममा विभिन्न ठाउँमा गरेर 79,55,320 रुपियाँ रकम सङ्कलन गरेको खुल्न आएको छ। पूर्वी नेपालमा हावाहुरी चल्ने भन्दै प्राधिकरणद्वारा चेतावनी जारी भएको छ। पूर्वी नेपालमा हावाहुरी चल्ने जल तथा मौसम विज्ञान विभागका सूचनापछि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले सतर्कता अपनाउन आग्रह गरेको छ। बिहिबार प्राधिकरणले सूचना जारी गर्दै प्री मनसुनको अवधि पनि रहेकाले सतर्कता अपनाउन आग्रह समेत गरेको हो। प्राधिकरणका अनुसार आगामी 3 दिनको मौसम पूर्वानुमान अनुसार चैत 6 गते शुक्रबार दिउँसो कर्णाली, सुदूरपश्चिम प्रदेशको पहाडी र हिमाली क्षेत्रमा 1-2 स्थानमा भारी वर्षा एवं हिमपातको सम्भावना पनि छ। साथै शुक्रबारबाट दाङ, नेपालगञ्ज, लुम्बिनी प्रदेशका तराई क्षेत्रका आसपासका जिल्लाहरू तथा पछि शनिबार पूर्वी क्षेत्र विराटनगर, धनकुटा र धरान आसपासका जिल्लामा तीव्र हावाहुरी झण्डै 119 किलोमिटर प्रति घण्टा चल्ने सम्भावना रहेको छ। उल्लेखित स्थानमा बसोबास तथा यात्रा गर्ने विशेष सतर्कता अपनाउनु पर्ने हुन सक्छ। विशेष काम नपरी यात्रा नगर्न र हावाहुरी चलेका बेला घरको झ्याल ढोका राम्रोसँग बन्द गर्नुहुन आयोगको स्रोतले जानकारी दिएको छ। किनभने हावाहुरी चल्न सक्ने निकै जोखिम पनि रहेको छ। हावाहुरीले वनमा डढेलो लाग्ने, विभिन्न ठाउँहरूमा आएको हावाहुरीले नोक्सान गर्ने देखिएको हुँदा पहिल्यै सतर्कता अपनाउन लागि प्राविधिकरणले पनि निर्देशन जारी गरेको छ। ग्यास ल्याउन नसक्ने आयल निगम र उद्योगी, दोष जति उपभोक्तालाई। नयाँ संविधान जारी भएपछि असन्तुष्टि भारतले गरेको नाकाबन्दीका कारण कार्तिक 2072मा ग्यास आयात ठप्प भएको थियो। त्यस बेला बजारमा ग्यासको चरम हाहाकार मचिएपछि नेपाल आयल निगमले पहिलो पटक 14.2 किलोको सिलिन्डर आधा अर्थात् 7.1 किलो मात्र ग्यास भरेर वितरण गर्ने निर्णय गरेको थियो। त्यस्तै दोस्रो पटक 2076 सालमा कोरोना भाइरस महामारी सुरुवाती चरणमा ग्यासको अर्को संकट देखियो। 11 चैत 2076 देखि सरकारले देशव्यापी लकडाउन गर्ने तयारी गरेपछि उपभोक्ताको त्रासको कारण ग्यास होल्ड गर्न थाले, जसले गर्दा बजारमा एकाएक अभाव सिर्जना भयो। सही अनुसार र सही अभाव असन्तुलनमा ल्याउन निगमले 12 चैत 2076मा पुनः आधा सिलिन्डर ग्यास वितरण गर्ने निर्णय गर्यो। करिब 3 सातासम्म 7.1 किलोका लागि सिलिन्डर बिक्री गरिएपछि आपूर्ति सहज भएसँगै 3 वैशाख 2077 देखि पुनः पुरा सिलिन्डर बिक्री खुला गरिएको थियो। यी दुई ठूला संकट बाहेक 2069 सालमा आयल निगमले इन्डियन आयल कर्पोरेसन ICOC लाई भुक्तानी गर्न नसक्दा र विभिन्न समयमा ग्यास उद्योगी तथा ढुवानीहरूकर्ताका आन्दोलनका कारण पनि बजारमा ग्यास अभाव चुलिएको थियो। पछिल्लो पटक इजरायल र अमेरिका र इरान बीच जारी युद्धका कारण ग्यास अभाव चुलिएको बताउने आयल निगमले केही दिन यता उद्योगहरूसँग मार्फत आधा सिलिन्डर ग्यास बजार पठाएको छ। तर निगमले खाडी युद्धलाई कारण देखाएर पनि नेपालमा भने ग्यास अभाव हुन थालेको 2.5 महिना भइसकेको छ। आयातमा पूर्ण परनिर्भर हुनु र मुलुकभित्र पर्याप्त भण्डारण गृह नहुनुले सामान्य अवरोध आउन साथ नेपाली भान्सा प्रभावित हुन्छ। नियमित ग्यास आपूर्ति भइराख्दा पनि यो हाहाकार ग्यासको वास्तविक अभावले नभई बजारमा अवैध थुप्रिएका अतिरिक्त सिलिन्डर र त्यसलाई नियमन गर्न दशकौंदेखि असफल रहेको नियामक निकाय आयल निगमको चरम उदासीनताको परिणाम भएको जानकारहरू बताउने गरेका छन्। 2072 सालमा भारतले नाकाबन्दी गर्दा संकटको सामना गर्न उपभोक्ताले ग्यास नपाएपछि घरमा सिलिन्डर हुँदाहुँदै नयाँ सिलिन्डर किन्ने उद्योगीहरूले व्यापार गर्ने बेला नै त्यही हो भनेर धमाधम सिलिन्डर बजारमा पठाए। जब जब माग बढी भयो संकट आइपर्यो। त्यति बेला समस्या समाधान गर्न भन्दै चाहिने भन्दा बढी सिलिन्डर बेच्ने र किन्ने क्रम चलिरहेको हो। यदि तिनै पक्षको दाबी अनुसार सानो समस्या देख्न साथ चाहिने भन्दा बढी बजारमा अनियन्त्रित भित्रिएका यी सिलिन्डरहरूले नै कृत्रिम अभाव र समस्या सिर्जना गरेको हो भन्ने यसलाई व्यवस्थापन गर्न असफल भएको र सम्पूर्ण जिम्मेवार सरकार र निगमले लिनु पर्दछ। यो संकट आपूर्ति प्रणालीमा आएको सामान्य अवरोध मात्र होइन, वर्षौंदेखि सरकारी आँखा छलेर वा मिले मतमा मौलाएको अव्यवस्थित विस्फोटन पनि हो। बजार व्यवस्थापनको जिम्मेवारी बोकेको आयल निगमले नै बजारमा आवश्यकता भन्दा 60 लाख बढी सिलिन्डर रहेको स्वीकार गरिरहँदा प्रश्न उठ्छ, यदि समस्या बारे जानकार थियो भने एक दशक बित्दा पनि यी सिलिन्डर बजारबाट हटाउन वा व्यवस्थापन गर्न निगमले के गर्यो? उद्योगीहरूले क्षमता भन्दा बढी सिलिन्डर उत्पादन गरेर बजारमा पठाउँदा निगम किन चुप बस्यो भन्ने प्रश्नको जवाब दिनुपर्ने उनीहरूले खोजिरहेका छन्। तर त्यो अहिलेसम्म केही पनि हुन सकिरहेको छैन। जताबाट पनि उपभोक्ताहरू मारमा परेको हामीले प्रष्ट देख्न सक्दछौँ। रविको विजय, गगनको हारको पराजय।
राजनीतिमा छुटाउन नहुने नाम बन्न गएको छ रवि लामिछाने र गगन थापा। चुनाव अघि गगन नेपालको ठूलो पार्टी नेपाली काङ्ग्रेसका सभापति थिए। चुनावले रविलाई सबैभन्दा ठूलो पार्टी रासपाको सभापतिको रूपमा उभ्याइदियो। एउटा समय थियो गगन थापाले आफ्नो पार्टीबाट रविलाई चुनावमा उठाउन नपाए हुन्थ्यो भन्ने सोच्थे। रवि चाहिँ गगनलाई आफ्नो लिडरसिप रियालिटी सोको निर्णायक बनाउन पाए हुन्थ्यो भन्ने ठान्दथे। उनीहरू बीच सांसद र विवादका लामा श्रृङ्खला छन्। आज चर्चा नगरौँ, आज बरु केही भन्न गएका छौँ। गगनले चैत 3 गते मंगलबार दिएको राजीनामाको अनि रविले भोलिपल्ट चैत 4 गते बुधबार वालकोमा गरेको भाषण एकदमै देखिएको छ, रोचक पनि छ। रविले चुनाव जित्ने रासपाका 182 सांसदहरूलाई बुधबार बधाई दिँदै विजयको उत्साह होइन विनम्रता भएर जिम्मेवारी निभाउन अपिल गरे। गगनले उपसभापति विश्वप्रकाश शर्मालाई सम्बोधन गर्दै मंगलबार साँझ पार्टी सभापति पदबाट राजीनामा लेखे। नेतृत्व केवल निर्माण गर्ने अधिकार मात्र होइन, परिणामको जिम्मेवारी लिने साहस पनि हो। म प्रष्ट छु भन्दै उनले पनि राजीनामा दिए। यदि विशेष महाधिवेशनमा सम्पन्न नभई निर्वाचनको सामना गर्नुपर्ने भए परिस्थिति र परिणाम अझ प्रतिकूल हुन्थ्यो। यद्यपि यस निर्वाचनमा पार्टी र मेरो नेतृत्वमा सहभागी भएको थियो, त्यसैले मैले कति समय जिम्मेवारी सम्हाले वा कुन अवस्थामा सम्हाले वा नसम्हालेको भए के हुन्थ्यो भन्ने विषय गौण हो। वर्तमान परिणामप्रतिको जवाबदेहिता मेरो हो भनेर पनि स्पष्ट होइन, स्पष्ट हुन चाहन्छु भन्दै गगन थापाले राजीनामा दिएका छन्। उनको राजीनामा स्वीकृति हुन्छ कि हुँदैन त्यो भने आज थाहा हुनेछ।